नमस्कार हजुरहरू सम्पूर्णमा। अहिले हामी हानपास रेमिटेन्सद्वारा प्रायोजित कामदार दैनिकको कार्यक्रम हानपास टक सोमा छौँ र विशेष गरेर अहिले दक्षिण कोरियामा गर्मी घट्दैछ होइन, धेरै त घटे होइन, तर अब यो चुसकको सरगर्मी बढ्दैछ। त्यही क्रममा यहाँ देखिसक्नु भएको छ हाम्रो अतिथिले नेपथ्यको टी सर्ट लाएर बसेपछि तपाईँले पक्कै बुझिसक्नुभयो। अहिले चाहिँ यो नेपथ्यको कन्सर्ट दक्षिण कोरियामा हुँदैछ र यसलाई चाहिँ हानपास रेमिटेन्सले चाहिँ अफिसियल टिकट पार्टनरको रूपमा चाहिँ अनलाइन टिकट पार्टनरको रूपमा चाहिँ सघाएको छ। र आज हामी यसै विषयवस्तुमा रहेर यो नेपथ्यको आयोजकहरूले के कसो तयारी गर्दै हुनुहुन्छ, कि यो खालि टिकट सिकट काट्ने त्यसपछि चाहिँ कन्सर्ट नहुने हो कि अथवा साँच्चै कन्सर्ट पनि हुन्छ कि अथवा के नन्दारी अब अमृत दाई नआएको 10 वर्ष त भइसक्यो कोरियामा, त्यस विभिन्न विषयवस्तुमा रहेर चाहिँ आजको हामी यो भलाकुसारी गर्नेछौँ। र यसमा कार्यक्रम सञ्चालनमा म सन्तोष खड्का उपस्थित भएको छु भने त्यसै गरिकन हाम्रो भावना म्याम हुनुहुन्छ, त्यसै गरिकन हाम्रो पारुहाङ राई सर हुनुहुन्छ, अमर राई हाम्रो चाहिँ आयोजक सरहरू हुनुहुन्छ।
म अमर राई,
र आज हामी हजुरहरूलाई यो हानपास टक सोमा हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि। ल अब हामी चाहिँ विषयवस्तुतर्फ लागौँ होइन सर।
हुन्छ।
यो तपाईँहरूको कन्सर्ट चाहिँ कहिले हुने हो सर? यो
हाम्रो कन्सर्ट चाहिँ आउने छुसक, जुन चाहिँ कोरियाको महान चाड छुसक, सेप्टेम्बर 25, 2026मा हुने हो।
हजुर। कति जति मान्छेको एक्सपेक्टेसन गर्नुभएको छ? हामीले सुन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब किन्टेक्सको हल चाहिँ अब त्यो सबै बुक गर्नुभएको अरे फुल भन्ने सुनेको छ, के छ एक्सपेक्टेसन चाहिँ कति हो?
अब हजुरहरूलाई भन्नै पर्दाखेरि चाहिँ किन्टेक्स हल चाहिँ खास यो इन्टरनेसनल एक्जिबिसन हल हो, जुनमा चाहिँ क्षमता चाहिँ यो इन्टरनेसनल लेभलको छ। यो हलमा चाहिँ पहिले पहिले चाहिँ BTS जब सुरु सुरु उहाँहरू चाहिँ अगाडि बढ्दै गर्दाखेरि उहाँहरूले कन्सर्ट गरिसकेको हल हो। यहाँ चाहिँ 10,000देखि माथि 12,000सम्मको क्षमता छ र त्यसलाई अझ त्योभन्दा अझ धेरै दर्शक आइदिनु भने त्यसलाई हामीले चाहिँ अझ 20,000सम्म चाहिँ सम्मको लागि खोल्न सक्छौँ।
खोल्न सक्नुहुन्छ।
हजुर।
र हजुरले सुनिसक्नुभयो हाम्रो अतिथिज्यूको कुरा र हामी अरू कुराहरू पनि जोड्दै जानेछौँ। र विशेष गरेर चाहिँ 2016 पछाडि चाहिँ मलाई लाग्छ नेपथ्यको चाहिँ दक्षिण कोरियाको यात्रा भएको छैन र भर्खरै यो जेनजी मुभमेन्ट भइसके पछाडि फेरि उहाँहरूले चाहिँ आफ्नो वर्ल्ड टुर सुरु गर्नुभएको छ र यसै क्रममा दक्षिण कोरिया पनि उहाँहरू आउँदै हुनुहुन्छ। तपाईँ 2016मा हुनुहुन्थ्यो नेपथ्य कन्सर्टमा?
नेपथ्य म त्यो बेला चाहिँ थिइनँ।
हजुर।
म त्यो बेला चाहिँ नेपाल फर्केको थिएँ।
फर्किसक्नु भएको थियो।
त्यसपछि हजुर, म 13मा चाहिँ थिएँ।
13मा चाहिँ हुनुहुन्थ्यो कि क्या? 13मा चाहिँ हुनुहुन्थ्यो है।
हजुर।
म पनि 13मा गएको थिएँ।
हजुर।
र अब हाम्रो भावनाजीले के कुराहरू सोध्नुहुन्छ हाम्रो सरलाई?
होइन, मेरो चाहिँ खासमा सोध्नुपर्ने कुरा चाहिँ के हो भने सर, के अरे हजुरहरूले जुन टिकट अब बेच्दै हुनुहुन्छ, मैले सुनेअनुसार चाहिँ अनलाइन बेच्दै हुनुहुन्छ होइन? हजुरहरूले यो अनलाइन टिकट बिक्री गर्ने चाहिँ डिसिजन किन लिनुभएको थियो होला?
अब कोरियामा पनि हामी नेपालीहरूको जनसङ्ख्या चाहिँ वर्षौँ बढ्दै गइरहेको अवस्था छ। हामी सबैजना एकै ठाउँमा छैनौँ, फरक फरक ठाउँ र फरक फरक ठाउँ कम्पनीतिर काम गरिरहेको हुन्छौँ। सबैले समय पाइँदैन एकै ठाउँमा आएर टिकट काट्नलाई। त्यसको लागि चाहिँ हामीले हाम्रो दर्शकबिनहरूलाई चाहिँ सबैलाई चाहिँ राम्रोसँग सजिलो तरिकाले एउटा हुन्छ नि उहाँहरूलाई काट्ने वातावरण होस्, टिकट काट्ने वातावरण होस् भनेर हामीले अनलाइन टिकट या डिजिटल प्लेटफर्म रोजेका हौँ।
अब त्यो अनलाइन टिकट काट्न पनि हजुरहरूको चाहिँ टिकटिङ पार्टनर हानपास बनेको छ है, हजुरहरूले हानपास नै चाहिँ किन चुज गर्नुभएको होला?
यो कुरा चाहिँ एकदम राम्रो कुरा छ, यो कथा जस्तो छ। यो हानापास चाहिँ मैले सुरुचोटि कोरिया आएदेखि चाहिँ मैले हानापास चलाएको हो र हानापासको मलाई यो सिस्टम जुन छ नि, जुन छिटो काम हुने सिस्टम चाहिँ एकदम मलाई मनपर्छ र सायद मलाई लाग्छ हानापास कोरियामा रहेको यो डिजिटल प्लेटफर्म जुन हाम्रो रेमिटान्सहरू मध्येमा एउटा उत्कृष्ट रेमिटान्स हो, त्यसैले चाहिँ हामीले हानापास नै रोजेका हौँ।
मसँग त अझै धेरै क्वेसनहरू छ सन्तोष सर, हजुर सोध्नुहुन्छ कि?
म फेरि फर्केर आउँछु र सरले भन्नुभएको जस्तै अब आफ्टर कोरोना चाहिँ दक्षिण कोरियामा के बानी पऱ्यो भन्दा कोरियामा पनि अथवा वर्ल्ड वाइड चाहिँ मान्छे चाहिँ अनलाइनतर्फ गयो क्या होइन। जस्तै अब चाहिँ सामान अर्डर गर्ने, कम्पनीमै खानाहरू खाने, बाहिर त्यति मान्छे ननिक्लिने, त्यसपछि विभिन्न कुराहरू चाहिँ मान्छे पहिला चाहिँ अफलाइनबाट बढी गर्थ्यो, अनलाइनमा गर्ने भयो नि त। त्यो भएको कारणले गर्दाखेरि अब सरले भने जस्तो अनलाइन छान्नु भएको होला होइन। र अब अहिले आज कति तारिक भइसक्यो? आज 14 तारिक हो भनेपछि तपाईँ करिब करिब कति नै दिन बाँकी, 40 दिन जति, 42 दिन जति बाँकी छ। तयारी कस्तो भइरहेको छ सर?
तयारी अहिले व्यापक रूपमा प्रचार प्रसार पनि गरिरहेका छौँ र हाम्रो हलहरूदेखि लिएर जुन फ्लाइट टिकेटिङ टोटल्ली हाम्रो बुकिङ पनि भइसकेको छ र तयारी चाहिँ सबैजना लागेर अहिले अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। अब चाँडै नै अब हानपास रेमिटेन्सबाट चाहिँ नै टिकट पनि अब सेल हुँदैछ।
हजुर, यसैमा म फेरि आएँ। अब अहिले चाहिँ अब यो मलाई जानकारीमा आए अनुसार चाहिँ नेपथ्यसँग पनि धेरै मान्छेहरू इन्क्वायरी गरिरहेको अवस्था छ भन्ने सुनेको छु मैले दक्षिण कोरियामा कुनै कन्सर्टमा। तर अहिलेसम्म नेपथ्यले चाहिँ कुनै पनि प्रकारको इन्फर्मेसनहरू हालेको छैन, उनीहरूले चाहिँ ओके गरेको छैन भने जस्तो कुराहरू पनि सुनिएको छ। के हो सर कुरा चाहिँ?
यो कुरा पनि अलिकति गम्भीर क्वेसनै सोध्नुभयो। यो सोध्नु भएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु, किनकि यो कुरालाई प्रस्ट्याउन अब मैले सक्ने भएँ तपाईँको प्रश्न मार्फत। के छ भने यो कुरो चाहिँ के छ भने अहिलेसम्म हामीले चाहिँ यो टिकटिङ चाहिँ जुन छ नि, यो टिकटिङ चाहिँ एभाइलेबल नगरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अहिलेसम्मलाई रोकेर बस्नु भएको छ। उहाँहरूको भिसा प्रक्रिया चाहिँ पुरा भइसकेर उहाँहरूको एयर टिकट पनि पुरा भइसकेर हामी चाहिँ अब तपाईँहरूकै हानापास रेमिटान्सबाट चाहिँ जुन दिन अनलाइनमा टिकट उपलब्ध हुन्छ त्यो दिन उहाँहरूले चाहिँ अफिसियल पेजमा चाहिँ पोस्ट राख्नुहुन्छ। हजुर,
हस्, धन्यवाद। म फेरि भावना म्यामलाई उहाँको प्रश्नको लागि टाइम दिन्छु।
मेरो प्रश्न चाहिँ अब हजुरहरूले जुन यो प्रोग्राम गर्दै हुन्छ नि इभेन्ट, त्यो त फर्स्ट होइन होला है। पहिले जुन पहिले गर्नुभएको थियो नि त्यसमा चाहिँ टिकट बिक्री गर्ने क्रममा चाहिँ कस्तो चुनौतीहरू आएको थियो?
मलाई लाग्छ कोरियामा यो अनलाइन सिस्टमबाट टिकट काट्ने चलन चाहिँ सायद एक वर्ष डेढ वर्ष जस्तो भयो। त्योभन्दा अगाडि प्रोग्रामहरू हुन्थ्यो, सानोतिनो प्रोग्राम हुन्थ्यो। तर अहिले मलाई चाहिँ के लाग्छ भने नेपथ्य अहिलेको बेलामा चाहिँ सबैभन्दा उत्कृष्ट एउटा नेपालको ब्यान्ड भइसक्दाखेरि दर्शकहरूको भिडभाड धेरै हुने भएकोले चाहिँ हामीले त्यो तरिकाले गएका हौँ।
पहिले चुनौतीहरू त थियो होला नि।
चुनौतीहरू थिए। हामीले जस्तै टिकट व्यक्तिलाई बाँड्दाखेरि चाहिँ व्यक्तिबाट टिकट हरायो भन्ने, तर त्यो टिकट त्यहाँ आइसक्दा पनि पैसा चाहिँ नआउने जस्तो कार्यहरू भएको थियो। त्यही कारणले पनि हामीले अनलाइन रोजेका हौँ।
अब मेरो अर्को क्वेसन चाहिँ अब यस्तो जुन इभेन्टहरू हजुरहरूले अब अर्गनाइज गर्दै हुन्छ नि, यस्तो इभेन्टहरूको डेभलपको लागि चाहिँ होइन हानपास जस्तो डिजिटल पेमेन्टहरूले चाहिँ कसरी तपाईँहरूलाई हेल्प गरिरहेछ?
अब जस्तै वर्षौनी कुनै कुराहरू डेभलप हुँदै जाँदाखेरि नयाँ नयाँ कुराहरू चेन्जेस भएर आइरहने हुन्छ। अब यो डिजिटल प्लेटफर्महरू चाहिँ के गर्नु सक्नुहुन्छ भने अब जनसङ्ख्या नेपाली समाजको पनि जनसङ्ख्या बढिरहेछ र अरू समाजको पनि जनसङ्ख्या बढिरहेछ। अरू देशको पनि प्रोग्राम हुन्छ, हाम्रो देशको पनि प्रोग्राम हुन्छ। त्यसमा चाहिँ के गर्नु सकिन्छ भने अब क्युआर कोड जुन तपाईँहरूले प्रोभाइड गर्नु त्यो थिचेर चाहिँ भित्र गएर फेरि फेरि खोजेर चाहिँ टिकट काट्नु नपरोस् जस्तो लाग्छ। जब तपाईँले क्युआर कोड हामी खोल्छौँ सिधा टिकटमा गएर चाहिँ टिकट काट्ने खालको सिस्टम उपलब्ध भयो भने झन् राम्रो हुन्छ, सहज तरिकाले।
हजुर,
हजुर, अब म्यामको प्रश्न सिद्धि जस्तो लाग्यो मलाई, अरू के सोच्दैन हुन्छ?
मसँग अझै क्वेसन छ तर म पछि सोध्छु।
सोध्नु।
होइन, म पछि सोध्छु।
यसैमा चाहिँ मैले सर अलिकता प्रश्न अलिकता केही सोध्न चाहेँ। जस्तै अब अघि सरले भन्नुभयो हामीसँग 15-20 हजारसम्म धान्ने एउटा क्षमता पनि छ भनेर होइन, तर क्षमता मात्र भएर पनि भएन, अब चाहिँ त्यहाँनिर दर्शकहरू पनि आउनु पर्यो, फेरि अब त्यही दिन अरू कार्यक्रमहरू पनि भयो जस्तो लाग्छ मलाई। तपाईँहरूकोमा चाहिँ यो दर्शक महानुभावहरू त्यसरी 10-15 हजार नै आउनुहुन्छ भन्ने के छ त्यसको चाहिँ एकदम बलियो आधार?
अब यो बलियो आधार त के भने यो नेपथ्य ब्यान्ड भनेको एउटा नेपालको चर्चित र एक नम्बर 1 ब्यान्ड भएको हुनाले एक त त्यो एउटा आधार छैन। दोस्रो कुरा यो लगभग 2017 पछि लगभग 16देखि 10 वर्षको अन्तरालमा धेरै प्रयासपछि धेरैको प्रतीक्षा भएको हुनाले यो हामीले ल्याउन सफल एउटा उ गरेका छौँ। त्यस कारणले गर्दा चाहिँ धेरै आउनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास रहेको छ।
पक्कै पनि अब आजको कुरा सुन्यो र विशेष गरेर उहाँले भन्नुभयो जस्तै अब नेपथ्य भनेको चाहिँ खासमा चाहिँ अब एउटा पिँढीको मात्र नभएर पनि होइन, अब हाम्रा बुवा अङ्कलहरूको, त्यसपछि हाम्रो अब हामी बच्चा, तपाईँ अलि हामीभन्दा अलिक कान्छो हुनुहुन्छ कि, तर सर र म चाहिँ त्यो बच्चामा त्यो छेके छेको देउराली डाँडा भन्ने गीत चाहिँ त्यो अब कसले गाएको पनि थाहा छैन होइन, तर बच्चामा चाहिँ हामी गुनगुनाइ हिँड्थ्यौँ नि त।
अब फेरि त्योभन्दा अगाडि हाम्रो बुवा अङ्कलहरूले पनि गर्नुभएको, फेरि अब अहिलेका न्यू जेनेरेसनहरूले पनि त्यो रेशम भेडाको उन जस्तो त्यस्ता गीतहरूले गर्दाखेरि चाहिँ पक्कै पनि म पनि तपाईँको कुराहरूसँग सहमत छु। र पर्सनली म पनि अमृत दाईको चाहिँ फ्यान नै हो।
फ्यान।
मेरो चाहिँ त्यस्तो त्यो धेरै फ्यान पनि हुँदैन क्या, किन म अलिक अप्ठ्यारो मान्छे पनि हो। तर अमृत दाई चाहिँ मलाई लेजेन्ड लाग्छ क्या। अनि अब उहाँको चाहिँ त्यो जुन प्रस्तुति हुन्छ नि, त्यसबाट चाहिँ मैले आफूलाई चाहिँ एकदम हिल गर्न पाउँछु क्या। जस्तो अर्को अलि अगाडि चाहिँ हाम्रो सुजन चापागाई आउनुभएको थियो, त्यसमा पनि मैले फुल इन्जोय गरेँ क्या। अनि फेरि मैले हाम्रो चाहिँ एकजना स्टाफ बहिनी लिएर गएको थिएँ, उहाँ चाहिँ निदाउनु भएर क्या, किन यङ जेनेरेसनलाई त त्यो कुरा चाहिँ त्यो नहुनसक्छ नि त, तर अब हामीलाई चाहिँ त्यो छुन्छ क्या त्यो गीतले, किनभने त्यो ठ्याक्क त्योसँगै आफूलाई चाहिँ उ गर्न सकिन्छ नि त। त्यो भएको हजुर।
अनि मैले बिचमा रोकिदिएँ सन्तोष सर, यो जुन नेपथ्य छ नि ब्यान्ड, यो चाहिँ हजुर मात्रै त्यो फिल हजुरले मात्रै नगरेर चाहिँ मलाई लाग्छ यहाँ कोरियामा हुनुभएको अलमोस्ट 90% नेपालीहरूले फिल गर्नुहुन्छ होला। त्यही भएर नै आयोजकहरूले चाहिँ उहाँ त्यत्रो ठुलो इभेन्ट गर्न लाग्नुभएको हो।
मैले 15 देखि 20,000 भन्नुभएको छ कि
हजुर।
हजुर, ए यसको बारेमा केही भन्न सक्नुहुन्छ?
होइन, तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम 100% सही
तपाईँ योमै हुनुहुन्छ नि हामीभन्दा कहिले फेरि?
गर्नुभयो, यो कुरामा हामी सहमत छौँ।
अघि जुन मैले बिचमा फेरि रोकिदिएँ, सरी।
होइन हजुर, कन्टिन्यू गर्नु।
अघि जुन भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो क्यामेरा स्टार्ट हुनुभन्दा अगाडि चाहिँ खासमा यो चाहिँ एउटा मतलब हिलिङ प्रोसेसको लागि चाहिँ हामीले यो प्रोग्राम गरेको भनेर, मलाई त्यसको बारेमा चाहिँ अलिकति बढी जान्न मन लाग्यो कि।
अब कोरियामा बसोबास गर्ने हामी सबैजना चाहिँ मेन्टली फिट हुन्छौँ भन्ने छैन। कामको प्रेसरले गर्दा होस्, घर परिवारको प्रेसरले गर्दा होस्, कहिलेकाहीँ मान्छेको मन बढालिन्छ होइन, कति कुराहरूमा चाहिँ असहज भइरहेको हुन्छ। त्यसको लागि वर्षमा यो पाएको छुट्टीलाई सदुपयोग गरेर एउटा मनोरञ्जन गरेर आफैलाई सेल्फ यो नेपथ्यको जुन गानाहरू छ नि, जुन यो राम्रा राम्रा गाना सुनेर चाहिँ आफूलाई सेल्फ हिल गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो कुरो धारणा हो।
नेपथ्यको त सबै गाना राम्रै छ।
हजुर, त्यही नेपथ्यको गानाहरू सुनेपछि चाहिँ उहाँहरू सेल्फ हिल गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
सन्तोष सर।
अब एउटा अब अलिकता कटु सत्य तर अलि कडा प्रश्न सर आयोजकहरूको लागि। र अहिले चाहिँ अब विशेष गरेर दक्षिण कोरियामा चाहिँ अब व्यक्तिगत रूपमा कार्यक्रमहरू गर्ने चाहिँ धेरै नै देखिन्छ होइन। त्यसमाथि पनि अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एउटा सामाजिक उद्देश्यका निम्ति गरेका कार्यक्रमहरूभन्दा व्यक्तिगत रूपमा गरेका कार्यक्रमहरूले चाहिँ अलिकता मुनाफा बढी कमाउने हो कि जस्तो पनि देखिन्छ। अब तपाईँहरूले पनि एउटा व्यक्तिगत रूपमा चाहिँ कार्यक्रम गरिरहनु भएको जस्तो मलाई लागेको छ होइन। अब यसमा चाहिँ खासमा तपाईँहरूले चाहिँ एउटा कुनै सामाजिक पर्पोज पनि छ कि अथवा व्यक्तिगत रूपमा इन्कम गर्नका निमित्त मात्र यो कार्यक्रम गर्नुभएको हो कि? अनि तपाईँहरू जसरी यसरी व्यक्तिगत रूपमा चाहिँ यो जति पनि आम्दानी हुन्छ ती सबै पैसा चाहिँ आफ्नै व्यक्तिगत रूपमा चाहिँ मुनाफा गर्नको लागि कार्यक्रमहरू गर्दाखेरि जसरी एउटा सामाजिक संस्थाहरू हुनुहुन्छ ती सङ्घ संस्थाहरूलाई चाहिँ कतिको असर पर्छ होला अथवा तपाईँहरूले कसरी सहकार्य गरिरहनु भएको छ, अलिकता तपाईँलाई नरमाइलो लागे पनि आयोजक तर्फबाट कुरा बताइदिनुहोस् न।
म पनि समाजमा भिजेकै मान्छे हो। समाजका धेरै प्रोग्रामहरूमा म पनि गएर साथ सहयोग गर्ने गर्दछु। मलाई त्यो कुरामा खुसी लाग्छ। हामीले चाहिँ कति समाजहरूसँग सहकार्य कार्य गर्नु खोज्दै गर्दा पनि त्यो असम्भव भएको कारणले गर्दाखेरि चाहिँ हामीले प्रोग्राम आफैले गर्नेतिर लाग्यौँ। तर यो जुन अहिले प्रोग्राम हामी गर्दैछौँ, यो पनि कोरियामा चाहिँ यो जुन संस्था हाम्रो पनि संस्थाबाटै गरेको प्रोग्राम गर्ने चाहिँ, तर यो कोरियन संस्था जुन चाहिँ यहीँनिर वैधानिक संस्था हो। र यो प्रोग्रामको विषयमा चाहिँ के छ भने नेपाली जति पनि हामी छौँ, यो 10 वर्षदेखि चाहिँ नेपथ्य, सायद 10 वर्ष भयो नेपथ्य हजुर नआउनु भएको यहाँ।
10 वर्ष ठ्याक्कै भयो
नेपालीहरूको मनोरञ्जनको लागि चाहिँ हामीले र नेपालीको एउटा कल्चर, नेपालीको एउटा म्युजिक चाहिँ हामी सोलमा देखाउन चाहन्छौँ। त्यसको निमित्त हामीले चाहिँ यो प्रोग्राम गर्न खोजिरहेको छौँ। र सहयोगको कुरामा चाहिँ के छ भने यो आउने हाम्रो जुन यो मुनाफा जुन प्रोफिट छ, यहाँबाट चाहिँ हामीले केही रकम चाहिँ प्राकृतिक प्रकोप भएको ठाउँ, जस्तै ठाउँतिर होस् या यहाँ विद्यालय जुन छ, जुन विकट ठाउँमा भएको विद्यालयमा जहाँ चाहिँ किताब कापी पुग्दैन, जहाँनिर चाहिँ लुगाफाटा पुग्दैन, त्यस्तो ठाउँमा सहयोग गर्ने हाम्रो प्रतिबद्धतासहित टिम अघि बढेका छौँ।
मुनाफा। एकदम धन्यवाद। अब यो मैले अलिकता सोध्न नि पर्थ्यो होइन, किन भन्दाखेरि म आफै पनि विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा छु। फेरि अब आफै काम गरेको चाहिँ कम्पनीले तपाईँहरूकै पनि कोरियन संस्था जुन भन्नुभयो, कोरियन संस्थासँग चाहिँ एमयु गरेर चाहिँ अब टिकट अनलाइनबाट बेच्ने भनिसकेपछि मैले पनि अगाडि बढ्नै पर्ने अवस्था रहन्छ होइन। र हजुरलाई म थोरै अलिकति गर्न चाहन्छु। जस्तै अब उहाँले भन्नुभएको जस्तै के तपाईँहरूले कुनै सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्न नपाउने भएको हो? किन मैले अलि अगाडि सुन्दाखेरि चाहिँ नेपथ्य चाहिँ यो फलाना संस्था लिएर आउनु लाग्यो अरे, यसले गर्नु लाग्यो भनेर मैले पोहोर पनि सुने हो होइन, तर त्यतिखेर चाहिँ भिजा अप्रुभ भएन के भन्ने सुनेको थिएँ। तर अहिले फ्याट्ट आउनुभयो र उहाँले चाहिँ अब विद्यालयहरू के अथवा चाहिँ त्यो अलिकता प्रकोप भएको ठाउँहरूमा गर्ने भनिरहनु भएको छ। अब तपाईँहरू अहिले चाहिँ अब कामदार दैनिकको प्रस्तुति हानपास टक सो मार्फत चाहिँ तपाईँलाई लाखौँ दर्शकहरूले पनि हेरिरहनु भएको छ होइन, के छ यो चाहिँ अब खासमा चाहिँ यो नेपथ्य आउँदाखेरि चाहिँ यो नेपाली समाजलाई अथवा चाहिँ दक्षिण कोरियामा रहेका जुन नेपालीहरू हुनुहुन्छ उहाँलाई के फाइदा हुनसक्छ?
अब सर्वप्रथम त फाइदा भनेको जुन नेपालीहरूलाई जति पनि कामको थकान हुन्छ, यो महान पर्व यो छुसकमा छुट्टी हुन्छ, त्यो बेला कता जाउँ होइन, रमाइलो गरौँ भन्ने अवस्था हुँदाखेरि यो नेपथ्य ब्यान्ड धेरैको रुचाइएको हुँदाखेरि चाहिँ यहाँ आएर उहाँहरूलाई मनोरञ्जन दिनु एउटा त्यो फाइदा भइगयो होइन। दोस्रो कुरा त अब सामाजिक हिसाबले नै यो गरेको हो। यो संस्था कुनै गैर संस्था होइन, यो एउटा वैधानिकता प्राप्त भएको संस्था नै हो र हामी सबै यो संस्थामा आबद्ध भएका व्यक्तिहरू पनि हामी सामाजिक क्षेत्रमै आबद्ध छौँ र यहाँबाट उहाँले भने जस्तो, हाम्रो पारुजीले भने जस्तै यहाँबाट आएका केही मुनाफाहरू चाहिँ हाम्रो नेपालको विभिन्न क्षेत्रमा, ग्रामीण क्षेत्रमा रहेका आधारभूत विद्यालयहरूमा निम्न स्तरका बालबालिकाहरूलाई चाहिँ केही सहयोग गरौँ भन्ने एउटा त्यो उद्देश्य रहेको छ। मेन त त्यही हो, कोरियामा रहनुभएका यत्रो एक लाखौँ नेपालीहरूलाई एउटा मनोरञ्जन दिउँ भन्ने नै उद्देश्य रहेको छ।
एकदम धन्यवाद। मैले यो चाहिँ किन नै सोधेँ भन्दाखेरि अब यहाँ धेरै सङ्घ संस्थाहरूले पनि कार्यक्रमहरू गरिरहनु भएको हुन्छ र अन्तिममा चाहिँ त्यसको चाहिँ हिसाब किताब गर्दाखेरि कि बराबर कि घाटामा गइरहेको एउटा तितो सत्य पनि छ होइन। र अब यसको लागि चाहिँ अब मान्छेले व्यक्तिगत सहयोगको रूपमा हामीले पनि हाल्यो होला, अरूले पनि हाल्नुभयो होला, 1 लाख 2 लाख 5 लाख होइन। अब चाहिँ झन् त्यही संस्थाकै पदाधिकारी हो भने त धेरै हाल्नुपर्ने अवस्था पनि छ। तर अब तपाईँहरूले चाहिँ अब स्वस्फूर्त रूपमा चाहिँ अब टिकट चाहिँ काटेर मान्छेले आएर आफूले इन्जोय गर्न सक्ने एउटा वातावरण पनि बनाइदिनु भयो कि जस्तो लाग्छ होइन। र यसैमा सर अब अलिकति थोरै हामी यो कार्यक्रम जुन तपाईँहरूको हुन गइरहेको छ त्यसैमा आउँ होइन। तपाईँहरूको टिकट दर चाहिँ कति छ र तपाईँहरूको यो मान्छेले चाहिँ जस्तै अब अनलाइनबाट अफलाइनबाट टिकट काट्नु पऱ्यो भने चाहिँ कसरी चाहिँ काट्न सक्नुहुन्छ?
हजुर, टिकटको कुरामा चाहिँ के छ भने हामीले सरसल्लाह गर्दै लाँदाखेरि चाहिँ सुरुमा हामी 70,000 राख्ने कुरा गऱ्यौँ, तर हामी नेपाली सबैजना चाहिँ मनोरञ्जन गर्न पाऊँ, सबैलाई सहज होस् भन्ने तरिकाले चाहिँ हामीले सबैको लागि टिकट चाहिँ 60,000 वनमा चाहिँ उपलब्ध गराउँदैछौँ।
हजुर
र रह्यो अर्को कुरा, हाम्रो अनलाइन टिकट चाहिँ हानापास रेमिट्यान्सबाट मङ्गलबारदेखि चाहिँ सुचार हुनेछ र मलाई लाग्छ सायद सुचार भएको टिकटहरू मध्येमा 200वटा टिकटमा चाहिँ हामीले थोरै छुट दिने सरसल्लाह भएको छ।
हजुर
त्यो कुरा चाहिँ अब त्यही दिन हामीले त्यहीँबाट एनाउन्समेन्ट गर्छौँ।
हजुर। अब विशेष गरेर चाहिँ अब हजुरहरूले अब हानपासलाई विश्वास गरिदिनु भयो, यसको लागि हामी कृतज्ञ पनि छौँ होइन। यसै म भावना म्यामलाई अलिकति सोध्न चाहन्छु, जस्तै अब यो हाम्रो हानपासबाट जुन टिकट लन्च हुने भन्नुभएको छ, कति बजे लन्च हुन्छ र अनि कसरी तपाईँहरूले त्यसलाई सहायता गर्नुहुन्छ?
अब यो चाहिँ हाम्रो टिकट चाहिँ 18 तारिकबाट हुन्छ होइन, अहिले नै एपमा आइसकेको छ।
मङ्गलबारबाट होइन,
हजुर, 18 तारिक मङ्गलबारबाट 5 बजे पछि हुन्छ।
5 बजे पछाडि
अनि अहिले नै हाम्रो एपमा देख्न सक्नुहुन्छ हजुरले चाहिँ, त्यो पपअप आउँछ म्यासेज होइन, त्यो नेपथ्यको पुरा ब्यान्ड नै देखाउँछ त्यहाँ। त्यहाँ क्लिक गर्नुभयो भने टिकट खुल्छ। त्यहाँनिर चाहिँ लेखेको छ 18 तारिक चाहिँ स्टार्ट हुन्छ भनेर लेखेको छ। हानपास युजरहरूलाई चाहिँ यो राम्रोसँग थाहा छ। अनि उहाँहरूले चाहिँ अब कन्फ्युज भयो भने त कहाँनिर कन्ट्याक्ट गर्ने भनेर चाहिँ पनि थाहा छ। अनि मलाई अर्को के भन्न मन लाग्यो भने नि, एज अ के अरे म दर्शक होइन, मलाई चाहिँ के लाग्यो भने जस्तै मैले पे गर्छु नि 60,000 होइन टिकटको, मैले चाहिँ त्यो आफ्नो इन्जोयमेन्टको लागि पे गरेको हुन्छु नि साथसाथै, तर मैले आफ्नो त्यो 60,000बाट केही पर्सेन्ट चाहिँ मैले जे होस् समाजसेवा पनि खर्च गरेको रहेछु कि मलाई अहिले आएर थाहा भयो होइन। त्यो त राम्रो काम रहेछ नि त, रमाइलो सँगसँगै समाजसेवा पनि भएछ।
इन्जोय पनि गर्नु पाउनु। र अब हजुरलाई चाहिँ हामी एकदम कार्यक्रम सफलताको पनि शुभकामना दिन चाहन्छौँ। र विशेष गरेर हेरिरहनु भएको दर्शक महानुभावहरूलाई उहाँहरूले भन्नुभएको जस्तै यो चाहिँ हानपास रेमिटेन्स नेपालको चाहिँ हजुरले एपबाट चाहिँ तपाईँहरूले हानपास रेमिटेन्सको एपबाट चाहिँ तपाईँले डाइरेक्ट किन्न सक्नुहुने भयो। र अब जो जो चाहिँ युजर हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो हजुरले सुरुमा एप खोल्ने बित्तिकै त्यहाँनिर चाहिँ नेपथ्यको ब्यानर भएको पपअप आउँछ, त्यसलाई तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँ ठ्याक्कै टिकट किन्ने ठाउँमा जानुहुन्छ र केही असुविधा भयो भने हामीलाई भन्न सक्नुहुन्छ। तर तपाईँहरूलाई असुविधा चाहिँ केही पनि हुँदैन, किन भन्दाखेरि हजुरहरूले चाहिँ कारोबार गरिरहनु भएको छ। Just it's take just 1 minute होइन, अझ 30 सेकेन्डमै हुन्छ, 1 मिनट पनि लाग्दैन। तर जो चाहिँ नयाँ हुनुहुन्छ, नयाँ हुनेवालाहरूको लागि चाहिँ हामीले यो जुन नेपथ्यको हाम्रो ब्यानर छ, पोस्टर छ, त्यो सबैमा हामीले क्युआर कोड राखिदिएका छौँ। त्यो भएर ठ्याक्कै हजुरले क्युआर कोड चाहिँ स्क्यान गर्ने बित्तिकै तपाईँलाई सिधै हानपासको एपमा लैजान्छ र हानपास एप डाउनलोड गर्ने बित्तिकै तपाईँलाई केही असहजता हुने बित्तिकै यहाँ चाहिँ हाम्रो भावनाजीले चाहिँ नेपाल लगायत विभिन्न देशहरूको चाहिँ कस्टमर सर्भिस सेन्टर चाहिँ उहाँले लिड गरिरहनु भएको छ र उहाँको अन्डरमा हुनुभएका सिएसका साथीहरूले एसिस्ट गरिहाल्नुहुन्छ र अब हाम्रो आयोजकज्यूहरूलाई पनि त्यसमा सहयोग गरिहाल्नुहुन्छ होइन। र अर्को एउटा विशेष जानकारी चाहिँ जो अब बुसान, किमे अथवा थेगु होइन बाट चाहिँ टिकट किन्न चाहिरहनु भएको छ र तपाईँहरूलाई चाहिँ अब अनलाइनबाट अथवा अफलाइनबाटै टिकट किन्न असहजता भइरहेछ भने हाम्रो हानपास रेमिटेन्स नेपालको चाहिँ किमे ब्रान्चमा गएर चाहिँ तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हाम्रो अफलाइन टिकट पनि उपलब्ध हुन्छ, अनलाइन टिकट पनि उपलब्ध हुन्छ। त्यही भएर हजुरले जसरी पनि लिन सक्नुभयो होइन। यो चाहिँ मैले थोरै जानकारी दिएँ जुन आयोजकहरूकै अनुमतिमा। र अब अहिले विशेष गरेर चाहिँ अब तपाईँहरू यसो हेर्दाखेरि पूर्वकै जस्तो नै हुनुहुन्छ। खासमा चाहिँ अब फेरि अब अहिले पश्चिमको चाहिँ हाम्रो चाहिँ अमृत गुरुङ दाइले लिएर आइरहनु भएको छ होइन। खासमा चाहिँ यो पूर्वको मान्छेहरूले चाहिँ पश्चिमको मान्छेहरूलाई ल्याएर चाहिँ यो दक्षिण कोरियामा चाहिँ के सन्देश दिन चाहनु भएको हो?
हामी नेपाली पूर्व पश्चिम जाइरहे पनि हामी नेपाली नै रहन्छौँ र नेपाली हाम्रो भाषा रहनेछ र यो भाषामा यो रमझम गर्ने गाना चाहिँ जुन नेपथ्यको साह्रै पूर्वमा पनि चर्चित भएको कारण हामी नेपालभरि चर्चित छ यो गाना। यो गाना सुन्नलाई चाहिँ सबैजना चाहिँ हामी चाहिँ मरिहत्ते गर्ने भएको पूर्वेली नै अगाडि सरेर चाहिँ नेपथ्य लिएका हौँ हाम्रो दर्शकहरूको मनोरञ्जनको लागि।
यो विषयमा थोरै भन्छु, जस्तो के अरे यो टिकटको विषयमा अघि पारोजीले भन्नुभयो, टिकटको विषयमा चाहिँ के छ भने 60,000 चाहिँ नर्मल ऊ भयो होइन, टिकट भयो र भिआइपीको लागि चाहिँ 1 लाख रुपियाँ चाहिँ छुट्याइएको छ।
हजुर,
1 लाख रुपियाँ, 1 लाख वोन, कोरियन वोन, त्यो चाहिँ अगाडि चेयरमा बसेर त्यो चाहिँ पाउन सकिन्छ। र अफलाइन अनलाइन त हानपासबाट जहाँसुकैबाट काट्न सकियो होइन। त अफलाइन चाहिँ अहिले के अरे तोङदेमुन स्थित रोयल इन्डियन रेस्टुरेन्टमा चाहिँ राखिएको छ। त्यहाँबाट धेरै ठाउँ अहिले सुवनमा पनि राखिन्छ, किमे सबैतिर त्यो रहन्छ। र विशेष चाहिँ अब अनलाइनबाट नै गर्नुहुन्छ। अफलाइनमा छ भने चाहिँ अर्गनाइजर टिमसँग सम्पर्क गरेर अथवा हानापासको त्यहाँनिर होइन कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। यो चाहिँ जानकारी मैले दिएँ।
हानपासको चाहिँ हाम्रो सम्पर्क कार्यालयहरू, हाम्रो ब्रान्चहरूबाट पनि अफलाइन टिकटहरू पनि उपलब्ध हुन्छ र तपाईँ त्यस सम्बन्धी केही चाहियो भने त्यसबाट हामीले गराउन सक्ने भयो। र अब अन्तिममा अब हामी पोडकास्टको अन्तिमतर्फ पनि छौँ र मैले चाहिँ केही भन्न चाहिँ छुटाएको अथवा हजुरहरूलाई भन्न मन लागेको र अब चाहिँ अब आम दक्षिण कोरियामा रहनुभएका चाहिँ दर्शक महानुभावहरूलाई केही अपिल गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरले भन्न सक्नुहुन्छ। योभन्दा अगाडि भावना म्यामको केही प्रश्नहरू छ भनेदेखि
मेरो अन्तिम क्वेसन छ, तर त्यही त्यस्तै रिलेटेड नै त्यही हो होइन।
एकचोटि सोधेपछि मैले यसो
किनकि यस्तो यस्तो हो नि त, जुन अब यो अनलाइन टिकट खरिद बिक्री गर्दै हुनुहुन्छ नि, उहाँहरूको लागि हजुरको कुनै स्पेसल सल्लाह सुझाव केही छ कि?
मलाई लाग्छ हामी कतिपय साथीलाई चाहिँ अनलाइन टिकट बुकिङ गर्नु चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ, किनकि त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ हानापास रेमिटान्सद्वारा बनाइएको भिडियो या तपाईँहरूलाई चाहिँ त्यो जुन भिडियो सेयर गर्नुहुन्छ उहाँले कसरी टिकट काट्ने अनलाइन मार्फत त्यो हेरेर तपाईँहरूले सहज तरिकाले टिकट काट्नुहोला। या त्यसमा पनि तपाईँहरू चाहिँ एकदम अप्ठ्यारो लागेको खण्डमा चाहिँ तपाईँहरूले हानापास रेमिटान्सको हामीले त्यहाँ नम्बरै दिएको छौँ, त्यो नम्बरमा चाहिँ कल गरेर प्रष्टसँग सोधेर टिकट काट्न सक्नुहुन्छ। हस्, धन्यवाद।
अनि अर्को मैले के जानकारी दिन चाहेँ भने हाम्रो चाहिँ हानपासले 10 to 10, 10 बजीदेखि बेलुका 10 बजीसम्म, बिहान 10 बजीदेखि बेलुका 10 बजीसम्म चाहिँ 5 जना स्टाफ चाहिँ त्यो अनलाइन टिकट काट्नेहरूको लागि नै हेल्प गर्नकै लागि राखिएको छ। त्यो हुनाले चाहिँ एकदम फास्ट पनि हुन्छ अनि एकदम सजिलो तरिकाले पनि सिकाइदिन्छौँ।
हो, यसको लागि चाहिँ हामी पनि एकदम मनैदेखि धन्यवाद दिन चाहन्छौँ हाम्रो हानापास टिमलाई, किनकि सायद यो हुन लागेको यो प्रोग्राम चाहिँ ऐतिहासिक हुनेछ। यो दुई टिमको, हाम्रो हानापास टिम र हाम्रो यो नेपथ्य लाइभ इन सोलको टिमले चाहिँ यो प्रोग्रामलाई सफल पार्नलाई चाहिँ यतिको सरसहयोग गरेर अगाडि बढेको छौँ। यो सुन्दाखेरि नै खुसी लाग्ने कुरा हो।
अब मैले तपाईँलाई अन्तिम भने, तर यता सरलाई चाहिँ म आफूलाई भन्न मन लाग्यो, मैले भन्न छुट्याएको कुराहरू भनिसकेपछि फेरि म सरतर्फ आउँछु। हजुरलाई चाहिँ मैले केही भन्न छुट्याएको अथवा दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कार्यक्रमको बारेमा।
होइन, भन्नुपर्ने त्यस्तो केही छैन, भन्नु सबै भनिसक्यो। तर अन्तमा दर्शकहरूलाई नेपथ्य सेप्टेम्बर 25 तारिक आउँदैछ। सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ अनलाइनबाट हानापासबाट टिकट काटेर सर्वसुलभ तरिकाले निर्धक्क भएर आउनुहोस्। अनि के अरे हाम्रो सुरक्षाको व्यवस्था पनि सबै कोरियनहरू नै भएको हुनाले तपाईँ निर्धक्क भएर आउनुहोस्, हानपासबाट टिकट काटेर आउनुहोस् र तपाईँहरूले सबैजनालाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद। म सरतर्फ आएँ, फेरि मिठो बोल्नुहुन्छ सरले।
मलाई गीत त गाउनु भन्नु।
गीत लास्टमा गाउनु सर।
गीत लास्टमा गाउने भए। अहिलेलाई चाहिँ के भन्न चाहन्छु भने मैले हाम्रो दर्शकमा यो हाम्रो लागि र तपाईँहरूको लागि यो चाहिँ एउटा सुनौलो मौका जस्तो पनि लाग्छ। सायद हाम्रो अमृत दाई चाहिँ अब उमेरले पनि अलिकति चाहिँ अब बिस्तारै बुढेसकाल लाग्दैछ र उहाँको यो कोरिया भ्रमण चाहिँ अन्तिम पनि हुन सक्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो भव्य र सभ्य साथ यो प्रोग्राम चाहिँ सफल पारौँ भन्ने मलाई लाग्छ। हाम्रो दर्शकहरूको उपस्थितिले चाहिँ हामी सबै यो जुन जसरी यो टिम लागेर चाहिँ दर्शक महानुभावहरूको लागि सजिलो तरिका बनाउनु खोजिरहेछौँ, व्यवस्था गर्नु खोजिरहेछौँ, त्यो व्यवस्था पनि हेर्नलाई पनि उहाँहरू आउनुपर्ने हुन्छ। र मलाई लाग्छ उहाँहरूको व्यवस्थाको लागि, सुरक्षाको लागि हामीले चाहिँ कोरियन सेक्युरिटी टिमसँगै कुरा गरेर 30देखि 35जना चाहिँ हामीले राख्ने सल्लाह गरेका छौँ। र उहाँहरूलाई चाहिँ हलसम्म आउनलाई पनि साह्रै सहज छ। जस्तै बुसानदेखि या गुमीदेखि या गिमेबाट आउनुहुँदैछ भने चाहिँ उहाँहरू सोल स्टेसनसम्म आउनुहुन्छ, त्यहाँदेखि जिटिएक्स चढेर चाहिँ 17 मिनटमा किन्टेक्स स्टेसनमा झरेर एक्जिट नम्बर 5देखि अगाडि बढ्नु भने हाम्रो हल आइपुग्छ। यो चाहिँ मलाई लाग्छ अहिलेसम्मको एउटा राम्रो हल उपलब्ध गराइएको छ, किनकि यो चाहिँ सोलको मान्छेलाई मात्र नभएर टाढा टाढाबाट आउनुहुने दर्शकहरूको लागि पनि राम्रो नजिक हल पर्न जान्छ। त्यसैले सबैजनालाई मेरो तर्फदेखि निमन्त्रणा छ। हस्।
एकदम धन्यवाद। सरले अन्तिममा गीत गाउँछु भन्नुभएको छ, हामी त्यसलाई वेट गरौँ। र सरले भन्नुभएको जस्तै अब बुसान, किमे होइन, थेगु, खुमी मात्र होइन, तपाईँहरू चाहिँ यदि चाहिँ अब मोपोदेखि अथवा ख्वाङजुदेखि विभिन्न ठाउँदेखि आउँदै हुनुहुन्छ भने हजुरहरू चाहिँ सोल स्टेसनमा आएर सोल स्टेसनबाट कति 17 मिनट भन्नुभयो 17 मिनटमा तपाईँहरू किन्टेक्स पुग्न सक्नुहुन्छ।
हजुर,
त्यसको चाहिँ एक्जिट नम्बर 5बाट बाहिर निक्लिसके पछाडि तपाईँहरूले सजिलै देखि नै हाल्नुहुन्छ। र मलाई अहिलेसम्म थाहा भएकोमा पनि यो ठुलै हो कार्यक्रम होइन, यो व्यापकै कार्यक्रम छ र पक्कै पनि तपाईँको कार्यक्रम सफल हुने नै छ। र के एउटा गीत गाउनुहुन्छ त?
अघि चाहिँ त्यो सानो गल्ती भइहाल्यो, अहिले
होइन, गल्ती होइन, त्यो राम्रो भएको त।
सानोमा सानो कोमलको हाँगा रेशम, म यति नै चाहिँ यहाँदेखि धेरै अघि पनि गल्ती भइहाल्यो, यो साह्रै नर्भस भइरहेछ।
होइन, ठिक छ। अब हाम्रो सरको चाहिँ आज अलिकता घाँटी दुखेको छ, हामी अर्को एपिसोडमा उहाँलाई जोड्नेछौँ। र आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हजुरहरू हानपास रेमिटेन्सद्वारा प्रायोजित कामदार दैनिकको प्रस्तुति हानपास टक सो मार्फत चाहिँ नेपथ्य कन्सर्ट विशेष हेर्दै हुनुहुन्थ्यो। र विशेष गरेर चाहिँ सेप्टेम्बर 25 का दिन चाहिँ होइन चाहिँ हाम्रो नेपथ्यको चाहिँ कन्सर्ट बवाल किसिमबाट हुँदैछ दक्षिण कोरियामा। र यसको लागि चाहिँ आयोजकहरूले पूर्ण तयारी पनि गरिसक्नु भएको छ। र विशेष गरेर चाहिँ मैले अगाडि पनि जोडिसकेँ, यो एउटा ऐतिहासिक कार्यक्रम पनि हो। र अब अघि हाम्रो सरले भन्नुभएको जस्तै अब हाम्रो दाइ बिस्तारै बिस्तारै चाहिँ अब बुढो पनि भइसक्नु भयो होइन, फेरि अब पछाडि सम्भव हुन्छ हुँदैन, किन 16देखि 26 भनेर त करिब करिब एक दशकै भयो हामीले उहाँलाई कुरेको। त्यो भएको कारणले गर्दाखेरि हजुरहरू जुन कुनामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकचोटि चाहिँ यो नेपथ्यको कन्सर्ट हेर्न चाहिँ सबैजना आउनुहोला। र अब हजुर
म काटेपछि म एउटा इम्पोर्टेन्ट नोटिस के दिन्छु भने, जस्तै पुरानो इभेन्टहरू थियो नि हो, अब सोच्नुभएको होला अब त्यही दिन चाहिँ गएर हल बाहिर गएर टिकट काट्छु भनेर, तर यो चाहिँ के छ भने एकदम लिमिटेड टिकट छ है।
हजुर
त्यही भएर चाहिँ यो अब अनलाइन अफलाइन कसरी सजिलो हुन्छ हजुरहरूको लागि, टिकट आउने बित्तिकै चाहिँ आफ्नो टिकट चाहिँ सुरक्षित गरिहाल्नु होला। यति नै थियो।
हजुर, म्यामले ठ्याक्क भनि पनि हाल्नु पऱ्यो। विशेष गरेर म्यामले भन्नुभएको जस्तै अब यो पहिलाको जस्तो छैन अहिले होइन, सबै अनलाइनबाट भइरहेको छ। र तपाईँहरूलाई केही असहजता भयो भनेदेखि चाहिँ अघि हाम्रो कस्टमर सेन्टरको हेड हाम्रो भावनाजीले पनि भनिसक्नुभयो, 5जना स्टाफ चाहिँ डेडिकेटेड स्टाफ चाहिँ बिहान 10 बजीदेखि बेलुका 10 बजीसम्म चाहिँ तपाईँहरूकै सेवाको लागि बसिरहनु भएको हुन्छ। त्यो भएको कारणले गर्दा कथम कदाचित तपाईँहरूसँग हानपास छैन भने पनि तपाईँहरूले हानपास डाउनलोड गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा बनाउनको लागि पनि, र त्यसै गरी टिकट लिनको लागि पनि हजुरलाई कुनै असुविधा भयो भने हामी त्यसको चाहिँ तपाईँहरूलाई जानकारी छौँ, तपाईँलाई सहजता गर्नेछौँ। र टिकट चाहिँ हाम्रो चाहिँ मङ्गलबार चाहिँ बेलुका 5 बजे पछाडि चाहिँ हामीले सुरु गर्छौँ। किन अहिलेसम्म हामीले सुरु नगरेको भन्दाखेरि अब यसको लागि चाहिँ अलिकति तयारी पनि गर्नु पऱ्यो। किन भन्दाखेरि अब हामीले टिकट सुरु गर्ने बित्तिकै तपाईँको चाहिँ 2-3 हजारजनाले चाहिँ एकैचोटि ट्राई गर्नुहुन्छ। त्यो भएपछि त्यो सिस्टम पनि तपाईँको एकचोटि अपडेट गरेर त्यसलाई पनि अलिकति स्ट्रङ बनाऊँ। त्यहाँमाथि अब यो नेपथ्यको कन्सर्ट हो, नेपथ्य कन्सर्टमा अलिकति एउटा सिस्टमेटिक पनि हुन पऱ्यो होइन भन्ने किसिमबाट। र अब अहिलेसम्म हामीले पब्लिस गरेका थिएनौँ, आज चाहिँ हाम्रो पोडकास्ट भयो, एकछिन पछाडि हामी फेसबुक लाइभ पनि गर्छौँ। तर अहिलेसम्म चाहिँ हामीले कतै पब्लिस नगर्दाखेरि पनि तपाईँको चाहिँ भित्रभित्रै चाहिँ हानपासले चाहिँ नेपथ्यको टिकट काट्छ अरे भन्ने सुन्नु भएको भएर चाहिँ अहिले चाहिँ दिनमा 200-300 कल चाहिँ हामीले त्यसको मात्र आइरहेको छ। भनिसकेपछि यो त व्यापकै हुनेवाला छ। र फेरि अब भावनाजीले पनि भनिसक्नुभयो, अब यो टिकट एकदमै सीमित भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले बेलैमा चाहिँ आफ्नो टिकट चाहिँ सुरक्षित राख्नुहोला। किन भन्दाखेरि अब पहिला जस्तो पहिला म त्यहीँ जान्छु त्यहीँ गएर काटिहाल्छु भन्ने हुँदैन। त्यहाँनिर त अब तपाईँको 10,000 त मिनिमम मान्छे जाने भइसकेपछि तपाईँको भिड कति हुन्छ होला होइन। त्यो भएर हल चाहिँ तपाईँहरूले 1 बजेदेखि खोलिदिन्छु भन्नुभएको छ होइन, 1 बजेदेखि खोलिदिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। र अरू पनि केही कुराहरू भयो भने हजुरले हामीलाई पनि गर्न सक्नुभयो, हानपाससँग इन्क्वायरी पनि गर्न सक्नुभयो, आयोजकज्यूहरू पनि हामी सबै राखिदिन्छौँ। र यति भन्दै र अब आजको चाहिँ यो जुन हानपास टक सोमा चाहिँ विशेष गरेर हामीले नेपथ्यको चाहिँ एउटा ऐतिहासिक 10 वर्ष पछाडि चाहिँ 2016 पछाडि 26मा चाहिँ आउँदै हुनुहुन्छ र सबैजनाले चाहिँ एउटा अब 3 पुस्तालाई उहाँले नेतृत्व गर्नुहुन्छ होइन। हाम्रो चाहिँ बुवा उमेर समूहको मान्छे पनि नेपथ्यको फ्यान हुन्छ, हामी पनि भयौँ र हामीभन्दा करिब करिब 10-15 वर्ष कान्छा भाइ बहिनीहरू पनि अहिले चाहिँ फ्यान हुनुहुन्छ। किनभने एउटा लेजेन्ड आउँदै हुनुहुन्छ होइन। र उहाँहरूलाई आएर एउटा हामीले एटेन्ड गर्ने, एउटा चाहिँ सहभागी हुने पनि एउटा हाम्रो लागि एउटा सुनौलो मौका भनौँ न, एउटा त्यो पनि भयो। अर्को भनेको अब हाम्रो सरले जोड्नु भएको जस्तै अब हामी कोरियामा होइन अब मेन्टली चाहिँ धेरै डिस्ट्र्याक्ट भइरहेका हुन्छौँ। अब कतिले व्यक्त गर्न सकेला, कतिले नसकेला, कति साथीभाइसँग रमाइलो गर्दा गर्दै पनि त्यो कुरा स्ट्रेसहरू फैलिसक्यो होला, कति सम्भव हुँदैन नि त। तर त्यो दिन चाहिँ मजाले आउने, त्यहाँ नाच्ने, गीत गाउने होइन, अमृत दाईको गीत सुन्ने, त्यसपछि आफ्नो स्ट्रेस पुरै फाल्ने, त्यो एउटा चाहिँ एउटा राम्रो काम पनि भयो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैलाई हामी हानपासको टिम, त्यसै गरी आयोजकको टिमतर्फबाट सबैजनालाई चाहिँ यो कन्सर्टमा सहभागी हुनको लागि हार्दिक निमन्त्रणा पनि गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद।